नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ चाहिँ नयाँ वर्ष विशेष रहेको छ। आजबाट नयाँ वर्ष सुरु भएको छ। 2076 साललाई हामीले बिदा गरिसकेका छौँ र 2077 साललाई स्वागत गर्दैछौँ। यस वर्षको नयाँ वर्षमा आम नेपालीको बढी अपेक्षा र आशा पनि छ। 2076 सालको अन्त्यतिर कोरोना भाइरसको सङ्क्रमणले नेपाललाई समेत गाँजेको छ, त्यो सङ्केत देखा परेको छ र 77 सालसँगै यो हटोस्, यो सङ्कट टरेर जाओस् भन्ने आम नेपालीहरूको आशा छ, अपेक्षा छ। आज हामी विशेष गरेर साहित्यका कोणबाट यस विषयमा चर्चा परिचर्चा गर्छौँ, विशेष गरेर नयाँ वर्षको कुरा गर्छौँ अनि केही साहित्यिक रचनाहरू पनि हामी सुन्छौँ, सुनाउँछौँ। हामीले आज स्टुडियोमा निम्त्याएका छौँ कवि जो नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य पनि हुनुहुन्छ, डाक्टर देवी नेपाल। उहाँका छन्द पराग जस्ता छन्द कविताको सिद्धान्त प्रकाशित छ। माटो र मुटु, त्यसै गरी सलाई जस्तो देश जस्ता कविता सङ्ग्रह प्रकाशित छन्। श्रद्धाञ्जली र त्रिशतक जस्ता खण्डकाव्य, त्यसै गरी भानु भन्दै हिँडिरहँ जस्तो यात्रा काव्य, काव्य समालोचना र समय रेखाका माध्यमबाट समालोचनामा पनि उहाँले कलम चलाउनु भएको छ। त्यसै गरी कुखुराको बिहे बाल काव्य पनि उहाँको प्रकाशित छन्। यी र यस्ता 26वटा कृतिहरू, साहित्यिक कृतिहरू प्रकाशित छन्। अन्य पाठ्य पुस्तकहरू त छँदैछन् र छन्द कविताको प्रशिक्षणका लागि उहाँ देश विदेश पनि आउजाउ गरिरहनुहुन्छ। उहाँसँग आज हामी उहाँको साहित्यिक यात्रा, नयाँ वर्षको सन्दर्भ आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सबैभन्दा पहिले त नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट पनि हार्दिक शुभकामना।
आम नेपालीले अलिकति नौलो हिसाबले नै आज मनाउँदैछन्, यो नौलो अनुभवै होला होइन आम नेपालीहरूलाई, किनभने घरभित्र थुनिएर, त्यो पनि खुसी साथ थुनिएर, फेरि बाध्यतामा थुनिएर होइन, घरभित्र खुसी साथ अथवा यो चाहिँ भनौँ न स्वीकारोक्तिसहित थुनिएर नयाँ वर्ष आज मनाउँदैछौँ हामी।
हजुर हजुर हजुर। हामी नेपालीहरूको एउटा महत्त्वपूर्ण विशेषता नै भन्न मन लाग्छ मलाई, जस्तो सुकै दुःख भए पनि आफै भित्रैबाट खुसी भएर आउने र जस्तो सुकै परिस्थिति आइपरे पनि त्यो परिस्थितिलाई सहजै ग्रहण गर्ने र त्यसलाई सहजै रूपान्तरण गर्न सक्ने त्यो क्षमता चाहिँ नेपालीहरूमा छ। त्यसैले अघिल्ला अघिल्ला वर्षहरूमा हामी अत्यन्तै उत्साहित भएर विभिन्न कार्यक्रमहरूमा सहभागी भएर नयाँ वर्ष बनाउँथ्यौँ। तर अहिले घरभित्रै रहेर पनि कुनै सृजनात्मक काम गरेर होस् अथवा आफै रमाएर होस् नयाँ वर्ष मनाइरहेका छौँ। त्यसैले अघिल्लो सन्दर्भ र अहिलेको सन्दर्भ फरक चाहिँ छ, तर फरक भइकन पनि त्यो त्रासदीपूर्ण वातावरण चाहिँ मैले देखेको छैन। आफैमा पनि सचेतता सँगसँगै सुखद परिवेश निर्माण गर्ने कुरामा हामी आफै सफल बनिरहेको परिवेश छ अहिले।
हुन त कुनै पनि कुराको दुईवटा पाटो हुन्छन्, एउटा अलिकति सुखद, एउटा अलिकति दुःखद, या नकारात्मक या सकारात्मक भनौँ।
हजुर हजुर,
हुन त लकडाउनका कारण सबै कुरा ठप्प हुँदाखेरि धेरै असरहरू विभिन्न क्षेत्रमा परेका छन्, व्यक्तिहरूलाई पनि कतिपयलाई परेकै होला, जीविकोपार्जन आदि इत्यादि विषयमा होइन। तर अब स्रष्टा कलाकारहरूलाई भने एउटा सृजनशील समय पनि हो यो होइन। सृजना बढीभन्दा बढी चाहिँ सृजना आफूभित्र रहेर उकुस मुकुस भएर बसेका सृजनाहरू हुन्छन् नि, त्यो चाहिँ बाहिर निकाल्ने एउटा अवसर पनि होला सायद।
एकदमै सही। हजुर हजुर।
यहाँको अहिलेसम्मको यो लकडाउनको यो अवधिमा चाहिँ सृजनाहरू कति प्रस्फुटन भए तपाईँका?
वास्तवमा यहाँले भने जस्तै नै भयो हामी स्रष्टाहरूका लागि, कलाकारहरूका लागि। म जति पनि साथीहरूसँग सम्पर्कमा छु अहिले केही न केही नयाँ सिर्जनाहरू गरिराख्नु भएको छ, सबैले गरिराख्नु भएको छ। र मलाई लाग्छ यो लकडाउन सिद्धिसकेपछिका केही महिनाहरूमा नेपाली भाषा साहित्यले, कला संस्कृतिले साँच्चै धेरै सामग्रीहरू प्राप्त गर्नेछ र महत्त्वपूर्ण सामग्रीहरू पनि प्राप्त गर्नेछ, आउनेछन्।
नयाँ राम्रा कृतिहरू आउनेछन्।
र अब मेरै सन्दर्भमा भन्ने हो भने बाहिरी धेरै कार्यक्रमहरू अनि विशेष गरेर अब प्रज्ञा प्रतिष्ठानका कार्यक्रमहरूले गर्दा बाहिर गइरहनु पर्ने अनि विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहनु पर्ने कारणले गर्दा कतिपय कामहरू गर्न भ्याइएको थिएन र पुराना समालोचनाका सामग्रीहरू मेरो यसै पनि छरिएर रहेका थिए, तिनीहरूलाई अहिले मैले व्यवस्थापन गर्न सफल भएँ।
त्यसबाट मात्रै पुराना सामग्रीहरूको व्यवस्थापन गर्दा मात्रै पनि समालोचनाका 3वटा कृति तयार भए अहिले। भने नयाँ मैले एउटा काव्य नै तयार गरेँ, खण्डकाव्य नै मैले यो बिचमा तयार गरेँ। त्यो चाहिँ नयाँ सिर्जना हो, मौलिक सिर्जना हो। भने यो कोरोनासँग सम्बन्धित केही कविताहरू, केही बालगीतहरू समेत रचना गर्ने काम अहिले दिनै पछि भइरहेको छ। भने विभिन्न व्यक्तित्वहरूका कृतिहरूको अध्ययन गर्ने सँगसँगै केही भूमिका लेख्नका लागि आएका कृतिहरू जो काम गर्न नभ्याइरहेको अवस्था थियो तिनीहरूको भूमिका लेख्ने आदि कामहरू गरेर अहिले हरेक दिन नै व्यस्ततामा नै चलिरहेको छ र दिन कटाउन एकदमै गाह्रो छ भनेको सुन्छु म धेरै साथीहरूले। तर मलाई चाहिँ यो दिन कटाउन सबभन्दा सजिलो भइरहेको समय अहिले मैले पाएको छु, किनभने सधैँ बाहिर व्यस्तता बढेको हुन्थ्यो, अहिले घरभित्र बसेर चाहेको सिर्जना गर्न पाइएको छ, चाहेको कृति पढ्न पाइएको छ। यो यस पक्षबाट हेर्दाखेरि चाहिँ सकारात्मक बनिरहेको छ हामी सर्जकहरूका लागि।
यो स्रष्टा सर्जक कलाकारहरूका लागि यो दृष्टिकोण भयो। त्यसै गरी हरेक मान्छेका एउटा न एउटा चाहना या इच्छा भनौँ होइन, या सोख भनौँ न, त्यो हुन्छ।
हजुर,
त्यसमा यदि लागि पर्ने हो भने यहाँले भने जस्तै समय कटाउन साह्रै गाह्रो पनि नहोला।
गाह्रो हुँदैन। यसलाई यो दुःखद पक्षलाई सिर्जनात्मक रूपान्तरण गर्ने हो, सिर्जनात्मक कार्यमा रूपान्तरण गर्ने हो।
अवश्य। अब आजको दिन विशेष दिन पनि हो, त्यही भएर पनि हामीले यहाँलाई आमन्त्रण गऱ्यौँ आजको यो दिनमा।
हजुर
नयाँ वर्ष केही कोसेली लिएर आउनुभएको छ आजको यो नयाँ वर्षको सन्दर्भलाई?
हजुर,
यहाँले पुरानो लेख्नु भएको या नयाँ लेख्नु भएको केही छ भने?
मैले नयाँ वर्षसँग सम्बन्धित कविताहरू त धेरै नै लेखेको छु, तर अघि यहाँले भनिहाल्नुभयो पहिलाको नयाँ वर्षले यो नयाँ वर्षलाई चाहिँ काम गर्दैन, यो परिवेश अलिकति फरक छ, किनभने नयाँ वर्ष मनाउने तरिका पनि फरक छ। त्यसैले मैले यही सन्दर्भलाई समेटेर नयाँ वर्षमा शीर्षकको एउटा नयाँ कविता नै लेखेको छु, त्यो म प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अवश्य अवश्य अवश्य।
चढ्दै जान्छ नयाँ नयाँ समयले अग्ला ठुला टाकुरा, छोड्दै जान्छ कता कता विगतका सम्झेर बाँच्ने कुरा। कहिले आउँछ दुःखको बिसली, कहिले छ त्यो हर्षमा, सारा सङ्कट दूर हुन् सुख सबै छाओस् नयाँ वर्षमा। एउटा जीवन एक वर्ष सरी हो बदलिन्छ पालो गरी, कहिले हुन्छ बसन्तको मधुरिमा, कहिले असारे झरी। कहिले ग्रीष्म बनेर पोल्छ, कहिले हेमन्त झैँ शीतमा, गर्दै युद्ध अवश्य जित्नु छ धरा अहिले नयाँ वर्षमा। आयो वर्ष नयाँ अवश्य तर यो सन्त्रासको कालमा, सारा मानव त्रस्त छन् घर घरै माछा बनी जालमा। यो एउटा युगको परीक्षण घडी जित्दैन ती तर्कले, साँच्चै अन्त्य गरोस् विषालु क्षण यो हाम्रो नयाँ वर्षले। यो हो युद्ध समान विश्वभरको चल्दैन गोला बम, मान्छेको हुन सक्छ धैर्यमतीको साँचो परीक्षा क्षण। नाचौँला पछि शान्तिले र सुखले उल्लासले हर्षमा, अहिले शान्त भएर नै घर बसौँ प्यारो नयाँ वर्षमा। कोरोना विष मृत्यु भई घर घरै डुल्दै गरेको दिन, मान्छे नित्य हजार लाख सजिलै ढल्दै मरेको दिन। मान्छे हो अब नाच्न सक्छ कसरी उत्साहले पर्वमा, हाम्रो जीवन यो सुरक्षित बनोस् सोचौँ नयाँ वर्षमा। हाम्रो जीवन यो सुरक्षित बनोस् सोचौँ नयाँ वर्षमा। धन्यवाद।
एकदमै एकदमै राम्रो राम्रो रचना। जस्तो हुन त सबै एउटा उत्साह उमङ्गका साथ अगाडि बढौँ, नयाँ वर्षमा सुरक्षित रहौँ, एउटा नयाँ आशा लिएर अगाडि बढौँ भन्ने कुरा नै हो। यो सामान्य रूपमा यो भन्नुभन्दा पनि जस्तो कविता अथवा यस्ता साहित्यिक रचना मार्फत भन्दाखेरि यो अर्कै ऊर्जा आउँछ क्या।
हजुर
यो के शक्ति हुन्छ सिर्जनामा, के शक्ति हुन्छ त्यस्तो, जबकि एउटा सामान्य रूपमा त्यही कुरा भन्दाखेरि मानिसको मन मस्तिष्कमा नगर्न सक्छ या त्यो कुरालाई चाहिँ गहन रूपमा मानिसले नलिन सक्छ, त्यो कुरा नबुझ्न सक्छ या बेवास्ता गरिदिन सक्छ।
हजुर।
तर यस्ता कृति अथवा सिर्जना साहित्यिक रचनाहरूमा कलाले मुछिएका यस्ता सामग्रीहरूमा अलिकति अर्कै, त्यही कुराभन्दा अर्कै शक्ति आउँछ, अर्कै ऊर्जा आउँछ, अर्कै उत्साह उमङ्ग आउँछ। के हुन्छ यसमा सैद्धान्तिक रूपमा तपाईँले व्याख्या, विश्लेषण या प्रशिक्षण पनि दिइरहनु भएकोले अलिकति त्यो बताइदिनुहोस् न।
सामान्यत के हो भने प्रत्येक कुरालाई हेर्ने दुईटा आँखा हुन्छन्, एउटा बाहिरी आँखा हो, अर्को भित्री आँखा हो। बाहिरी आँखाले हामी जुन कुरालाई देख्छौँ त्यो सामान्य मान्छेले देख्ने कुरा हो। स्रष्टाले हृदयको आँखाले हेर्छ। अनि सामान्य कुनै फुललाई मैले फुलको रूपमा मात्रै हेरेँ भने म मेरो सामान्य आँखाले हेर्दैछु, तर त्यो फुलभित्र जीवन देख्छु म, फुलभित्र सङ्घर्ष देख्छु म, फुलभित्र विकासको चरण देख्छु म, अनि त्यतिखेर मेरो हृदयको आँखाले हेर्छ। यो अहिलेको परिवेशलाई पनि हामीले सामान्य रूपमा त कति वर्णन गरिरहेकै हुन्छौँ, तर त्यसलाई मेरो अनुभूति तपाईँको अनुभूति बनाएर प्रस्तुत गर्ने कला चाहिँ सिर्जनामा हुन्छ। त्यही कारणले मैले व्यक्त गरेको कुरा अर्को श्रोताले सुन्ने बित्तिकै ओहो मेरो मनको कुरा व्यक्त गरिदियो भन्ने लाग्नु नै यसको आकर्षणको केन्द्र हो।
कवि स्रष्टा कलाकारले आफूले मात्रै भित्री हृदयले या भित्री आँखाले हेर्ने होइन, अरूलाई पनि त्यो चिजलाई आफ्नो माध्यमबाट भित्री हृदयले हेर्न या भित्री आँखाले हेर्ने त्यो वातावरण बनाइदिन सक्छन्, होइन?
हजुर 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 हजुर
त्यो शक्ति हुन्छ सिर्जना। अवश्य। आज हामी विशेष गरेर रचनाहरू नै बढी सुन्छौँ, हामीलाई समयले साथ दिएसम्म।
हजुर
जस्तो मैले विभिन्न सामाजिक सञ्जालहरूमा यहाँका रचनाहरू वाचन भएका देखिरहेको छु।
हजुर
अत्यन्तै राम्रो भ्युवरसिप छ ती, अत्यन्तै रुचाइएको छ, अत्यन्तै राम्रा छन्।
हजुर
त्यसै कारण पनि आज हामीले यहाँलाई सम्झियौँ।
हजुर
विशेष गरेर कोरोना सम्बन्धी एउटा रचना अहिले निकै अगाडि आइरहेको छ सामाजिक सञ्जालहरूमा, यति बेला त्यो सुनाउन सकिन्छ?
हजुर हजुर। हुन्छ, यो मैले जब सिर्जना गरेँ यो कोरोनासँग सम्बन्धित एउटा कविता,
हजुर
त्यस पछाडि यसलाई सरू गुरागाई जो अमेरिकामा हुनुहुन्छ उहाँले यसलाई गायनमा ल्याइदिनु भयो, मुरारी गुरागाईको आन्तरिक सङ्गीतमा ल्याइदिनु भयो।
हजुर।
त्यस पछाडि गएको यो 3-4 दिनभित्रमा यसले यति धेरै लोकप्रियता पायो, 2 लाखभन्दा बढी दर्शकहरूले रुचाउनु भयो, प्रतिक्रिया त्यही किसिमको आइरह्यो। मलाई लाग्यो कहिलेकाहीँ समय अनुसारको कुरा बोल्न सकियो भने र मनका कुरा गर्न सकियो भने सिर्जनाले पनि धेरै जागरण ल्याउने रहेछ। र कतिपयले त फोन गरेर के भन्नुभयो भने हामी त एकदम डराएर कोठाभित्र बसिरहेका थियौँ, तपाईँको कविता 2-3 चोटि सुन्ने बित्तिकै त हामीमा यस्तो ऊर्जा आयो कि हामी हार्दैनौँ, यो किसिमको चेतना समेत दिने काम गर्यो। त्यसैले मलाई पनि खुसी लागेको छ यहाँले भने जस्तै। म त्यो कविता प्रस्तुत गर्न अनुमति चाहन्छु।
अवश्य अवश्य।
निस्कन्न भो बाहिर कविताको शीर्षक हो। कोरोना अब मृत्यु वाहक बनी संसार घुम्दैछ नि, आओ मानव हो म बाहिर बसी पर्खन्छु भन्दैछ नि, नाता मानव साथ गाँस्न नजिकै आएर पर्ख्योस् तर धेरै गर्नु छ काम यो भुवनमा निस्कन्न भो बाहिर। मान्छेले धरती सबै चुमिसक्यो आकाश नै चुम्छ रे, पानीमा पनि गाउँ नै बनिसके त्यो चन्द्रमा घुम्छ रे। धरतीका सब जीव राख्छ बसमा हार्दैन मान्छे अब, कोरोना पनि जित्न सक्छु सजिलै निस्कन्न भो बाहिर।
बाहिर।
पृथ्वीमा कति सुन्दथ्यौँ प्रलयका गाथाहरू सर्वदा, व्याधिले अनि युद्धले युग युगौँ ढाल्दै गरेका कथा, जस्तै चाल चलोस् न यो प्रकृतिले हार्दैन मान्छे तर धेरै सुन्नु छ ती कथा प्रलयका निस्कन्न भो बाहिर। जसले इन्द्रिय जित्छ ती दसवटै त्यो हो महामानव, जसले आगतको परिस्थिति बुझ्यो त्यो हो सही बौद्धिक। साँच्चै मृत्यु बनेर आउँछ यहाँ फोस्रो अहङ्कार त, धेरै बाँच्नु छ सभ्य मानव बनी निस्कन्न भो बाहिर। मान्छेले युग फेर्न सक्छ क्षणमा साँच्चै चितायो भने, नौलो सिर्जना गर्न सक्छ भवमा विज्ञानले ज्ञानले। हारेको इतिहास छैन नरले हारिन्छ निस्के तर, मैले मृत्यु विषाणु जित्नु छ यहाँ निस्कन्न भो बाहिर।
भयो बाहिर।
हारेको इतिहास छैन नरले हारिन्छ निस्के तर, मैले मृत्यु विषाणु जित्नु छ यहाँ निस्कन्न भो बाहिर। धन्यवाद।
अति अति सुन्दर, अति सुन्दर। सामाजिक सञ्जालहरूमा निकै अगाडि आइरहेको छ। जस्तो यहाँले पनि भन्नुभयो कि यसलाई गाएर सङ्गीतबद्ध गरेर एउटा चाहिँ डिजिटल प्लेटफर्ममा यहाँले निकाल्नु भएको छ, यहाँको टिमले निकालेको छ।
हजुर
अहिले डिजिटलले पनि साहित्य रचनालाई धेरै सहयोग पुर्याएको छ है। जस्तो यसअघिका चाहिँ साहित्यिक रचनाहरू या कविता या यस्तै गीत अरू वाचन गर्दाखेरि कलमले लेखेको पानाबाट पढेर वाचन गरिन्थ्यो।
हजुर
आज यहाँले पनि डिजिटल प्लेटफर्म नै प्रयोग गरिरहनु भएको छ, मोबाइलबाट हामीलाई सुनाइरहनु भएको छ।
हजुर।
यो कतिको सहायक भएको छ यो प्रविधि, डिजिटल प्लेटफर्म विशेष गरेर साहित्यिक रचनाको लागि, त्यसलाई अगाडि बढाउनको लागि, पाठकहरूसम्म पुर्याउनको लागि?
यो अहिलेको सबैभन्दा सजिलो प्रविधि बनेको छ, किनभने लेखेको 5 देखि 10 मिनटभित्रैमा विश्वव्यापी बन्न सक्ने अवस्था अहिले छ। त्यसैले अत्यन्तै राम्रा सिर्जनाहरू एकैछिनमा विश्वव्यापी बन्न पनि सक्छन् र केही परिष्कार गर्नुपर्ने सिर्जनाहरूमा तत्काल सुझावहरू आउन थाल्छन्, यसो गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भन्दा भन्दै यसले परिष्कारको लागि पनि सहयोग पुर्याएको छ भने सुन्दर सिर्जनाहरू श्रोतासम्म, दर्शकहरूसम्म पुग्नका लागि यो प्रविधिले अत्यन्तै छिटो काम गरेको छ। त्यसैले यसलाई मलाई लाग्छ सिर्जनात्मक रूपमा, सकारात्मक रूपमा प्रयोग गर्न सकियो भने यसले सर्जकहरूलाई नयाँ युगमा रूपान्तरण गराउनका लागि पनि सहयोग पुग्नेछ।
जस्तो अहिले प्रविधि यसरी आइरहँदाखेरि त्यसको प्रयोग पनि भइरहेको छ, अर्कोतिर फेरि कथा सङ्ग्रह, कविता सङ्ग्रह, महाकाव्य त्यसलाई पुस्तकका आकार दिने चलन पनि फेरि छँदैछ।
हजुर,
यो दुइटै अगाडि बढाउनु पर्ने जरुरी छ कि पुरै डिजिटलमा जान सकिने अवस्था हो कि होइन?
होइन, पुरै डिजिटल अलि सम्भव छैन अहिले चाहिँ हामीलाई, केही वर्षपछि होला, किनभने हामीले आजभन्दा एक दशक अगाडि मात्रै हेर्ने हो भनेदेखि यो अवस्था आउँथ्यो भन्ने हामी कल्पना गर्दैनथ्यौँ। तर अहिले प्रविधिले यो 10 वर्षमा यति ठुलो फड्को मार्यो, जुन फड्को मारेको अवस्था देख्दाखेरि चाहिँ आगामी केही दशकहरूमा यहाँले भनेअनुसारको सबै डिजिटलमै जान पनि सक्ला, तर अहिले चाहिँ त्यो अवस्था नहुन सक्छ। फेरि अर्को कुरा के पनि हो भने सिर्जनालाई सबै लगेर प्रविधिमै हालिदिने हो भनेदेखि हाम्रा परम्परागत मान्यताहरू, परम्परागत कृतिहरू छायामा पर्न सक्छन्। त्यस कारणले गर्दा प्रकाशन पनि आवश्यक छ, कृतिगत रूपमा प्रकाशन पनि आवश्यक छ भने त्यसलाई बाहिर सूचनाको काम यो प्रविधिले गर्नुपर्छ, पुर्याउने काम यो प्रविधिले गर्नुपर्छ भने परम्परागत ग्रन्थ लेखन र पठनको कामलाई पनि छोड्नु चाहिँ हुँदैन।
अब फेरि अर्को कुनै एउटा रचना सुनौँ, के ल्याउनु भएको छ अर्को?
आज त सबै सिर्जनाहरू नै सकेसम्म मैले अहिलेकै परिवेशलाई हेर्ने प्रयत्न गरेको छु।
अवश्य।
अब चाहिँ म एउटा बाल सिर्जना, अहिले मैले एउटा बालगीत लेखेँ, त्यो बालगीतलाई म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हजुर, अवश्य।
बालबालिकाले बालगीत मार्फत कोरोनालाई गरिरहेको अनुभूति कस्तो छ भन्ने सन्दर्भको यो एउटा बालगीत।
अवश्य अवश्य।
हाँस्दै हाँस्दै आउँदै थिइन् जाली कोरोना, रुँदै रुँदै फर्की गइन् काली कोरोना। साबुन लगाई हात धोई जान्थे काममा, नुहाएर सफा भई लाग्थे काममा। साबुन लगाई हात धोई जान्थे घाममा, नुहाएर सफा भई लाग्थे काममा। मलाई बनाउन खोज्थिन् मित्र कोरोना, पस्नै पाइनन् हाम्रो घर भित्र कोरोना। बाबा पनि घरभित्र, आमा घरभित्र, मामा घर जान खोज्थिन् मामा घरभित्र। बाहिर ल्याउन कैयौँ जाल बुन्थिन् कोरोना, हामी भित्रै बस्दा दिक्क हुन्थिन् कोरोना। पहिले नङ टोक्ने गर्थे छोडे अहिले त, मान्छे छेउ खोक्ने गर्थे छोडे मैले त। हात मिलाउने प्रयास गर्थिन् कोरोना, नमस्कार गर्दा छक्कै पर्थिन् कोरोना। सेनिटाइजर साथी मेरो हुन्छ साथमा, मास्क लगाई मुख छोप्छु पन्जा हातमा। मेरो बाटो कुर्दा कुर्दै थाकिन् कोरोना, निराश भई आफ्नै बाटो लागिन् कोरोना।
लागिन कोरोना।
मेरो बाटो कुर्दा कुर्दै थाकिन् कोरोना, निराश भई आफ्नै बाटो लागिन् कोरोना। धन्यवाद।
अवश्य, अत्यन्तै मिठो। यसले त बालबालिकाहरूलाई पनि एउटा उत्साह, उमङ्ग या जुन एक किसिमको त्रास को आशंका छ, त्रास हुनसक्छ, त्यसलाई पनि यसले त परास्त गर्ला।
हजुर हजुर।
यो रचनाले बालबालिकाहरूसम्म कसरी पुगेको छ? यो पुगेको छ बालबालिकाहरू कहाँ?
यो चाहिँ के भएको छ भने मैले जब यो फेसबुकमा राखेँ, आफ्नो वालमा राखेँ, त्यस पछाडि यही रूपमा जसरी मैले अहिले गायन गरेँ, आफ्ना आफ्ना तरिकाले केही केही साथीहरूले गाउँदै राख्दै गरिदिनु भयो, केहीले सङ्गीतमा पनि गाउनुभयो र पछिल्लो चरणमा उदय श्रेष्ठले यसलाई एकदम विशेष सङ्गीत गर्नुभयो र त्यो चाहिँ अब तत्कालै हामी बालबालिकाकै आवाजमा ल्याउँदैछौँ, यसलाई बालबालिकाकै आवाजमा ल्याउने प्रयास गरिरहेका छौँ।
ए ए एकदमै राम्रो।
यसको सङ्गीत भइसकेको छ, अब गायन कार्य मात्रै बाँकी छ।
भनेपछि त सबै बालबालिकासम्म यो सजिलै पुग्ने भयो।
हजुर
अवश्य। अब छन्द कविताको यहाँले प्रशिक्षण पनि दिँदै हिँड्नु भएको छ, देश विदेशमा धेरै कार्यक्रमहरूमा यहाँ गइसक्नुभयो। अहिले अब यो लकडाउनका कारण कतिपय रोकिएको पनि होला, होइन?
हजुर
त्यति मात्र होइन, छन्द पराग जस्तो छन्द कविताको सिद्धान्त यहाँले पुस्तक नै पनि निकाल्नु भएको छ।
हजुर।
यो अहिले छन्दको यो जुन शैली छ नि, अहिलेको अवस्था के छ यसको नेपाली साहित्यिक क्षेत्रमा?
यसलाई अघि यहाँले भनेको प्रविधिसँग जोडेर जाने हो भनेदेखि छन्द कविताका लागि अहिले प्रविधिले अत्यन्तै साथ दिएको छ। किनभने कुनै पनि सिर्जना सङ्गीत चेतसहित प्रस्तुत गरियो भने त्यसले बढी आकर्षण गर्छ श्रोता दर्शकहरूलाई। अन्य किसिमका मुक्त छन्दका कविताहरूको पनि एउटा सशक्त प्रस्तुति हुँदाखेरि त त्यसले आकर्षण गर्छ नै, तर पनि लेख्दा लेख्दै आधा सङ्गीत छन्द कवितामा भइसक्ने र यसको एउटा विशिष्ट लयविधान स्थापित रूपमा नै रहेको हुनाले गर्दाखेरि त्यो लयविधानमा जाने बित्तिकै मान्छेलाई आकर्षण गर्नमा यसले सहयोग पुर्याउँछ। अनि सत्यको उद्घाटन सबै सिर्जनाहरूमा हुने गर्छ। हामी यसरी बोल्दा पनि हामी यही सत्यकै उद्घाटन गरिरहेका हुन्छौँ, तर सत्यको सुक्तिकरण कवितामा हुन्छ। सत्यलाई सुक्ति बनाइन्छ। त्यो सत्यलाई सुक्ति बनाउने कुरामा चाहिँ छन्द कविता एउटा वरदान नै साबित बनेको छ। यो वरदान नै हो।
यहाँले भनिसक्नुभयो कि यसमा मानिसहरूलाई आकर्षण गर्ने एउटा अन्तर्निहित क्षमता छन्द कवितामा हुन्छ, तर यसभित्र जुन आकर्षण गर्न सक्ने क्षमता छ नि त्यो अनुसार आम मानिसहरूमा यो नपुगेको हो कि जस्तो देखिन्छ।
हजुर हजुर।
कस्तो अवस्था यहाँलाई कस्तो अनुभव छ?
यो केही समय अगाडिको सन्दर्भमा हो यहाँले भनेको, अहिलेको अवस्थामा त्यो छैन।
अहिले कस्तो छ अवस्था?
किनभने नेपाली कविताको परम्परालाई हेर्ने हो भने 50को दशकभन्दा अगाडि छन्दमा कविता लेख्ने कविहरूलाई कवि नै नगन्ने परम्परा पनि थियो। सिलोके छन्दे भन्ने परम्परा पनि थियो। अनि त्यो भइसकेपछि के भयो भने दुईवटा अतिवाद निर्माण भयो नेपाली कवितामा। छन्दमा कविता लेख्नेहरूले गद्यमा कविता लेख्नेहरूलाई कवि नै गनेनन्, गद्यमा कविता लेख्नेहरूले छन्दमा लेख्नेहरूलाई कवि नै गनेनन्। त्यो किसिमको द्वन्द्वात्मक अवस्था पनि देखियो। त्यो अवस्थामा कतिपय छन्द कविहरूले लेख्ने छन्दमा तर वाचन गर्ने बेलामा चाहिँ गएर मुठी उठाएर गद्य शैलीमा प्रस्तुत गरेको पनि देखियो। तर अहिले त्यो यस्तो रूपान्तरण भएर आएको छ कि लेखिएको छ कविता गद्यमा अथवा लय मिलेको छैन, छन्द मिलेको छैन, तर पनि लय झिकेर, जसरी अघि मैले शार्दूल विकृत कविता छन्दको कविता पढेँ नि, शार्दूल विकृत छन्दको कविता अब मन पर्यो भनेदेखि गद्यमा लेखिएको कवितालाई पनि शार्दूल विकृत छन्दको लयमा तानिदिने, यो त छन्दले तानेको एउटा क्षण हो नि त, आकर्षण हो नि त यो। त्यसैले केवल त्यो लयमा मात्रै लाँदाखेरि चाहिँ कविता हुँदैन, किनभने हामीले बोलिरहेको यो कुरालाई पनि म त्यो लयमा लगिदिन सकौँला, तर यो कविता यो छन्द होइन। छन्दको एउटा विशिष्ट नियम हुन्छ, विशिष्ट सिद्धान्त हुन्छ। त्यो सिद्धान्तभित्र रहेर त्यसमा पनि गण मिलाएर कुरालाई मात्रै राख्दा छन्द कविता हुँदैन।
अब अहिले उसो भए एक्लै अर्काको अस्तित्व स्वीकार्ने अवस्था सिर्जना भइसकेको हो छन्द या गद्यको।
यो त अत्यन्तै हामीले वास्तवमा अघि यहाँले भन्नुभयो प्रशिक्षण अभियानको कुरा गर्नुभयो। प्रशिक्षण अभियान सुरु गर्नुपर्ने कारण नै यही दुईटा अतिवादलाई चिर्नु थियो। चाहे त्यो बद्ध छन्दमा होस्, बद्ध छन्द भनेका यी वार्णिक, मात्रिक, लोकछन्द, बहर यिनीहरू हुन् भने मुक्त छन्द भनेको गद्य कविता भन्छौँ हामी जसलाई, त्यसको आन्तरिक सङ्गीत चेतना हुन्छ। चाहे त्यो मुक्त छन्दमा होस् चाहे त्यो बद्ध छन्दमा होस्, कविता चाहिँ लेख्नुपर्छ, तान्छ त्यसले, हैन, तान्नुपर्छ, मान्छेको मनलाई आकर्षण गर्न सक्नुपर्छ भन्ने कुराकै लागि हामीले अभियान सुरु गरेका हौँ। त्यसैले अहिले चाहे त्यो छन्दमा लेखिने कवि होस् चाहे त्यो मुक्त छन्दमा लेख्ने कवि होस्, कविता छ यदि भने अहिले कसैले पनि छन्दमा कविता लेख्नेलाई छन्दे भनेर उडाउने अथवा गद्यमा कविता लेख्ने व्यक्तिलाई गद्दु भनेर उडाउने त्यो परम्परा छैन। अहिले चाहिँ एउटा कविको अस्तित्व स्थापना भएको दशकको रूपमा यो दशकलाई मैले चाहिँ लिएको छु।
अवश्य। विशेष गरेर केही समय अगाडिको कुरा गर्ने हो भने कवि या साहित्यकार भन्ने बित्तिकै एउटा झोला बोक्ने या दुःख विरहका कथाहरू या कविता त्यसमार्फत चाहिँ लेखेर हिँड्ने, अलिकति दुखी जस्तो भन्ने किसिमको आम छवि थियो क्या मानिसहरूमा।
हजुर हजुर।
अब यहाँले अहिले डिजिटल प्लेटफर्मको यो प्रयोग गरिरहनु भएको छ, प्राध्यापन गराउनुहुन्छ, प्रज्ञा प्रतिष्ठानमा पनि सक्रिय हुनुहुन्छ, प्रज्ञा परिषद सदस्यका रूपमा विभिन्न प्रशिक्षणहरू चलाएर हिँडिरहनु भएको छ। यहाँले लेख्नुभएका कविता रचनाहरू विश्वव्यापी भएका छन् डिजिटल प्लेटफर्म मार्फत, होइन? अब त्यसलाई आर्थिक रूपान्तरण गर्ने हो भने त्यसको पनि एउटा ठुलो क्षेत्र होला। अहिले चाहिँ अवस्था कस्तो परिवर्तन भएर आएको छ, के छ अवस्था अहिले? जस्तो आर्थिक उपार्जनकै दृष्टिकोणबाट हेर्दाखेरि या समाजमा छविको दृष्टिकोणले हेर्दाखेरि के फरक अनुभूति पाउनु भएको छ यहाँले?
यो एउटा एकदमै राम्रो सन्दर्भ ल्याउनु भयो यहाँले। पहिला पहिला कविहरू गरिब हुन्छन् भन्ने नै थियो। अनि हामी पटक पटक देवकोटाको कुरा गर्दाखेरि पनि लक्ष्मीले जित्न नसकेका सरस्वतीले जितेका आदि इत्यादि भनिरहन्छौँ। अनि कवि स्वयंले पनि अत्यन्तै आफूलाई निरीह जस्तो रूपमा प्रस्तुत गर्ने, जुत्ते झाम्रे लुगा लगाउने, होइन, ल्याङफ्याङ जस्तो हुने, त्यो अवस्थाले गर्दाखेरि मान्छेहरूले देख्ने बित्तिकै यो चाहिँ कवि हो है भन्ने खाले वातावरण निर्माण भएको थियो। तर अहिले त्यो अवस्था छैन। यहाँले भन्नुभयो अहिले आर्थिक रूपमा नै हेर्ने हो भने पनि हामीले प्रस्तुत गरेका कविताहरूले अहिले हामीले थाहा नपाइकन रोयल्टी दिइरहेका छन्।
ए
हिजो अस्ति भर्खरै मात्रै पनि रचना वाचन भन्ने एउटा युट्युब च्यानल छ, त्यो रचना वाचनले 35 जना कविहरूलाई एक ठाउँमा भेला पारेर यो वर्षभरि वाचनबाट आएको पैसा ल्याएर ती कविहरूलाई दियो। भनेपछि कविले सोचेकै थिएनन्, होइन?
एकदमै राम्रो, एकदमै राम्रो।
त्यो किसिमको वातावरण अहिले छ।
अब हामी अन्त्यमा छौँ। रचना लामो हुनसक्छ, दुई लाइन मात्रै अन्त्यमा जाँदा जाँदै सुनौँ, दुई लाइन, त्यसलाई छोट्याएर दुई लाइन मात्रै।
म बालमै गएँ अहिले।
अवश्य
मैले पछिल्लो चरणमा बाल गीतहरू केही लेखेँ, यसलाई म एकदम संक्षेपमा छिटोमा प्रस्तुत गर्छु, होइन?
दुई चार लाइन मात्रै सुनौँ अन्त्यमा जाँदा जाँदै।
त्यसो हो भने यो चाहिँ आमा र सन्तानको छोराछोरीको संवाद छ। छोराछोरीले प्रश्न गर्छन्, मन्दिर मस्जिद चर्च पुगे सबै शून्य छन्, भन्नुहोस् आमा कहाँ बस्छन् हाम्रा भगवान। मन्दिर मस्जिद चर्च पुगे सबै शून्य छन्, भन्नुहोस् आमा कहाँ बस्छन् हाम्रा भगवान। शान्ति सुरक्षामा खट्ने रामकृष्ण हुन्, गाउँमा राहत बाँड्दै हिँड्ने येशू बुद्ध हुन्। अल्लाहले चेतनाको दियो बाल्दैछन्, दुःख सुख साथमा छन् हाम्रा भगवान। स्वास्थ्य स्वयंसेविका हुन् देवी भवानी, स्वास्थ्य चौकी भित्रै हुन्छन् शिव पार्वती। अस्पतालमा सेतो लुगा लगाई बस्दछन्, नर्स अनि डाक्टर हुन् हाम्रा भगवान।
अवश्य,
नर्स अनि डाक्टर हुन् हाम्रा भगवान।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हजुर, धन्यवाद। मलाई पनि यहाँसम्म आएर सशरीर उपस्थित भएर सम्पूर्ण श्रोताहरू दर्शकहरूका सामु नयाँ वर्षको शुभकामना सँगसँगै कोरोनाका जागरणमुखी सिर्जनाहरू प्रस्तुत गर्ने मौका प्रदान गर्नुभयो। यसका लागि तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कवि डाक्टर देवी नेपाल। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषद सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरेर नयाँ वर्षको यो सन्दर्भमा र त्यसमा पनि कोरोना सङ्क्रमण र यससँग जोडिएका विषयवस्तुसँग सम्बन्धित रचनाहरू सुन्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।